नमस्ते, तपाईहरूलाई स्वागत छ मेरो युट्युब च्यानल म्यानेजमेन्ट गुरुजीमा। आज म क्लासिफिकेसन अफ एकाउन्टको बारेमा कुरा गर्न गइरहेको छु या rules of debit and credit, debit र क्रेडिटको नियमको आधारमा एकाउन्टलाई कसरी बाँडिएको छ त त्यसको बारेमा कुरा गर्न गइरहेको छु। क्लासिफिकेसन अफ एकाउन्टमा एकाउन्टलाई जम्मा दुई भागमा बाँडिएको छ। एक नम्बरमा छ ट्रेडिसनल एप्रोच र दोस्रो नम्बरमा छ मोडर्न एप्रोच या rules of debit and credit. Debit र क्रेडिटको नियमको आधारमा एकाउन्टलाई दुई भागमा बाँडिएको छ। एउटा छ ट्रेडिसनल एप्रोच, अर्को छ मोडर्न एप्रोच। ट्रेडिसनल एप्रोचको मतलब हुन्छ पहिला पहिला एकाउन्टको बारेमा के सोच्थ्यो त, र मोडर्न एप्रोचको मतलब हुन्छ अहिले एकाउन्टको बारेमा के सोचिरहेछ। त एकाउन्टलाई जम्मा कति भागमा बाँडिएको छ? दुई भागमा, एउटा ट्रेडिसनल एप्रोच र अर्को मोडर्न एप्रोच। अब ट्रेडिसनल एप्रोचको आधारमा पनि एकाउन्टलाई तीन भागमा बाँडिएको छ। हुन त दुई भागमा पनि भन्न सक्छौँ हामी, तर म यहाँ तीन भागमा एक्सप्लेन गर्छु विद्यार्थी भाइ बहिनीहरूलाई बुझ्नको लागि सजिलो होस् भनेर। त ट्रेडिसनल एप्रोचको आधारमा एकाउन्टलाई जम्मा तीन भागमा बाँडिएको छ। एक नम्बरमा छ पर्सनल एकाउन्ट, दुई नम्बरमा छ रियल एकाउन्ट र तीन नम्बरमा छ नोमिनल एकाउन्ट। ट्रेडिसनल एप्रोचको आधारमा एकाउन्टलाई कति भागमा बाँडिएको छ? तीन भागमा। एक नम्बरमा पर्सनल एकाउन्ट, दुई नम्बरमा रियल एकाउन्ट र तीन नम्बरमा नोमिनल एकाउन्ट। अर्को मोडर्न एप्रोचको आधारमा एकाउन्टलाई जम्मा पाँच भागमा बाँडिएको छ। एक नम्बरमा छ एसेट एकाउन्ट, एसी एकाउन्टलाई हामी सर्टकटमा एसी पनि लेख्न सक्छौँ, एसेट एकाउन्ट। दुई नम्बरमा एक्सपेन्सेस एन्ड लसेज एकाउन्ट, तीन नम्बरमा क्यापिटल एकाउन्ट, चार नम्बरमा लायबिलिटिज एकाउन्ट, पाँच नम्बरमा प्रोफिट इन्कम या गेन एकाउन्ट। मोडर्न एप्रोचको आधारमा एकाउन्टलाई कति भागमा बाँडिएको छ? पाँच भागमा बाँडिएको छ। फर्स्टमा एसेट एकाउन्ट, सेकेन्डमा एक्सपेन्सेस एन्ड लसेज एकाउन्ट, थर्डमा क्यापिटल एकाउन्ट, फोर्थमा लायबिलिटिज एकाउन्ट र फिफ्थमा छ प्रोफिट इन्कम या गेन एकाउन्ट। हामी सबैभन्दा पहिले कुरा गर्छौँ मोडर्न एप्रोचको आधारमा कि मोडर्न एप्रोचको आधारमा ट्रान्जेक्सनलाई, कारोबारलाई कसरी डेबिट र कसरी क्रेडिट गर्ने त। हाम्रो टपिकै छ rules of debit and credit. Modern एप्रोचको आधारमा कुनै पनि कारोबारलाई, कुनै पनि ट्रान्जेक्सनलाई कसरी डेबिट गर्ने त, कसरी क्रेडिट गर्ने त, त्यसको बारेमा कुरा गर्न गइरहेको छु। त मोडर्न एप्रोचको आधारमा एकाउन्टलाई जम्मा कति भागमा बाँडिएको? पाँच भागमा बाँडिएको छ। जसमा छ फर्स्टमा छ एसेट एकाउन्ट र एक्सपेन्सेस एकाउन्ट। एसेट र एक्सपेन्सेस को आफ्नो भ्यालु जहिले पनि डेबिट हुन्छ। एसेट र एक्सपेन्सेसको आफ्नो भ्यालु जहिले पनि के हुन्छ? डेबिट हुन्छ। जस्तै हामीसँग कुनै एसेट पहिलादेखि नै छ, त्यसको भ्यालु भनेको कमर्स भाषामा त्यसको आफ्नो भ्यालु के हुन्छ? डेबिट हुन्छ। जस्तै ल्यान्ड हामीसँग पहिलादेखि नै छ, त ल्यान्डलाई डेबिट र क्रेडिट गर्नु पर्यो भने के गर्ने त? डेबिट गर्ने। जस्तै बिल्डिङ पहिलादेखि नै छ, त डेबिट र क्रेडिट गर्नु पर्यो भने के गर्ने? डेबिट गर्ने। फर्निचर पहिलादेखि नै छ, डेबिट र क्रेडिट गर्यो भने के गर्ने? डेबिट गर्ने। त एसेट र एक्सपेन्सेसको आफ्नो भ्यालु जहिले पनि डेबिट हुन्छ र यो बढ्यो भने, इन्क्रिज भयो भने डेबिट गर्ने र घट्यो डिक्रिज भयो भने क्रेडिट गर्ने। जस्तै बढ्यो भने ल्यान्ड हामी फेरि पर्चेज गर्यौँ, ल्यान्ड हामीसँग पहिलादेखि नै केही छ र फेरि हामी केही पर्चेज गर्यौँ त त्यसलाई के गर्नुपर्छ? डेबिट गर्नुपर्छ। जस्तै पहिलादेखि नै हामीसँग 1 लाख मूल्य बराबरको सम्पत्ति छ, ल्यान्ड छ, त यसलाई के गर्ने? डेबिट गर्ने। र फेरि हामीले 50,000 को ल्यान्ड खरिद गर्यौँ, फेरि यो इन्क्रिज भयो त इन्क्रिजलाई पनि हामी के गर्ने? डेबिट नै गर्ने। त एसेट्सको आफ्नो भ्यालु जहिले पनि डेबिट हुन्छ, एक्सपेन्सेसको आफ्नो भ्यालु जहिले पनि डेबिट हुन्छ र एसेट्स र एक्सपेन्सेस बढ्यो भने के गर्ने? डेबिट गर्ने। घट्यो भने के गर्ने? क्रेडिट गर्ने। अर्को छ, अर्को क्यापिटल, लायबिलिटिज र प्रोफिटको आफ्नो भ्यालु जहिले पनि क्रेडिट हुन्छ। आफ्नो भ्यालु भनेको जस्तै हामीले बैंकसँग 2 लाख रुपियाँ लोन लिएछौँ, बैंक लोन हामीले कति रुपियाँ लिएछौँ? एक साल अगाडि नै बैंक लोन 2 लाख रुपियाँ हामीले लिएछौँ बैंक लोन। त डेबिट र क्रेडिट गर्नु पर्यो भने यो बैंक लोनलाई के गर्ने? क्रेडिट गर्ने। किन? मोडर्न एप्रोचको नियम के रहेको छ? डेबिट र क्रेडिट गर्ने नियम के रहेको छ? क्यापिटल, लायबिलिटिज र प्रोफिटको आफ्नो भ्यालु जहिले पनि के हुन्छ? क्रेडिट हुन्छ। आफ्नो भ्यालु जहिले पनि के हुन्छ? क्रेडिट हुन्छ। र यो इन्क्रिज भनेको मतलब बढ्यो भने क्रेडिट गर्ने, जस्ट यसको उल्टा, अपोजिट। जस्तै हामीले बैंकसँग लोन पहिला नै लिएछौँ 2 लाख, फेरि बैंकसँग हामीले 50,000 लोन लियो त यो 50,000लाई पनि के गर्ने? क्रेडिट गर्ने। क्यापिटल, लायबिलिटिज र प्रोफिट बढ्यो भने के गर्ने? क्रेडिट गर्ने। र घट्यो भने, डिक्रिज भयो भने डेबिट गर्ने। डिक्रिज भयो भने के गर्ने? डेबिट गर्ने। त मोडर्न एप्रोचको आधारमा एकाउन्टलाई 5 भागमा बाँडिएको छ। र फर्स्टमा छ assets account, expenses and losses account, हैन, capital account, liabilities account, profit account. त एसेट्स र एक्सपेन्सेसको आफ्नो भ्यालु जहिले पनि डेबिट हुन्छ र बढ्यो भने डेबिट गर्ने, घट्यो भने क्रेडिट गर्ने। क्यापिटल, लायबिलिटिज र प्रोफिटको आफ्नो भ्यालु जहिले पनि क्रेडिट हुन्छ र बढ्यो भने क्रेडिट गर्ने र घट्यो भने डेबिट गर्ने। जस्ट यसको उल्टो, अपोजिट हुन्छ। अब आज हामी मुख्य रूपमा र डिटेलमा यो बुझ्नको लागि, हैन, हामीले सर्टकटमा गर्यौँ। त्यस पछाडि हामी आज मुख्य रूपमा र डिटेलमा ट्रेडिसनल एप्रोचको बारेमा कुरा गर्छौँ। ट्रेडिसनल एप्रोचको आधारमा एकाउन्टलाई जम्मा कति भागमा बाँडिएको छ? 3 भागमा बाँडेको छ। According to traditional approach, account can be classified into 3 parts. Traditional एप्रोचको आधारमा एकाउन्टलाई जम्मा कति भागमा बाँडिएको छ? 3 भागमा बाँडिएको छ। जसमा सबैभन्दा पहिलो छ 1 नम्बरमा पर्सनल एकाउन्ट। फर्स्टमा के छ? Personal account. Personal account. Personal account means those account which are related to person that is called personal account. Personal account त्यो एकाउन्ट जो पर्सनसँग सम्बन्धित हुन्छ, व्यक्तिसँग सम्बन्धित हुन्छ। पर्सनल एकाउन्टको मतलब हुन्छ those account which are related to person, त्यो खाता जो व्यक्तिसँग सम्बन्धित हुन्छ त्यसलाई हामी भन्छौँ पर्सनल एकाउन्ट। त्यो कारोबार हैन। पर्सनल एकाउन्टको मतलब हुन्छ those account which are related to person. जस्तै इक्जाम्पलमा हेरौँ, इक्जाम्पलमा राम एकाउन्ट, राम मान्छेको नाममा एपोस्ट्रोफी एस लाग्छ, Ram account, Shyam's account, Mohan account, ABC company account. अब Ram account, Shyam account, Mohan account, ABC company account, यो सबै पर्सनसँग सम्बन्धित छ, पर्सनल एकाउन्टसँग सम्बन्धित छ। अब विद्यार्थी भाइ बहिनीहरूलाई कन्फ्युजन हुन सक्छ कि राम त व्यक्ति हो, श्याम त व्यक्ति हो, मोहन त व्यक्ति हो, तर के एबिसी कम्पनी पनि व्यक्ति हो? हो, एबिसी कम्पनीलाई पनि एकाउन्टमा कमर्समा व्यक्ति नै मानिएको छ। अब यसलाई अलि डिटेलमा बुझौँ। व्यक्ति कमर्समा एकाउन्टमा जम्मा तीन प्रकारको हुन्छ। पर्सन, टाइप्स अफ पर्सन, व्यक्ति जम्मा टाइप्स अफ पर्सन, व्यक्ति जम्मा तीन प्रकारको हुन्छ। एक नम्बरमा नेचुरल पर्सन, दुई नम्बरमा आर्टिफिसियल पर्सन र अर्को छ रिप्रेजेन्टेटिभ पर्सन। व्यक्ति जम्मा कति प्रकारको हुन्छ? तीन प्रकारको हुन्छ। हामी कुन एकाउन्टको कुरा गरिरहेका छौँ? पर्सनल एकाउन्टको। पर्सनल एकाउन्ट कोसँग सम्बन्धित हुन्छ? व्यक्तिसँग सम्बन्धित हुन्छ। व्यक्ति जम्मा कति प्रकारको? तीन प्रकारको। फर्स्टमा के छ? नेचुरल पर्सन, अर्को छ आर्टिफिसियल पर्सन र अर्को छ रिप्रेजेन्टेटिभ पर्सन। अब नेचुरल पर्सन कसलाई भन्ने त, आर्टिफिसियल पर्सन कसलाई भन्ने त, रिप्रेजेन्टेटिभ पर्सन कसलाई भन्ने त, त्यो बुझौँ। नेचुरल पर्सनको मतलब हुन्छ that type of person which is created by God. त्यो व्यक्ति जो भगवानद्वारा रचना गरिएको हुन्छ, जो भगवानद्वारा सिर्जना गरिएको हुन्छ, त्यसलाई हामी नेचुरल पर्सन भन्छौँ। Natural person means that type of person which is created by God. Natural person भनेको त्यो व्यक्ति जो भगवानद्वारा रचना गरिएको हुन्छ, जो भगवानद्वारा सिर्जना गरिएको हुन्छ, त्यसलाई हामी नेचुरल पर्सन भन्छौँ। जस्तै राम, हैन, राम भयो, श्याम भयो, हरि भयो, मोहन भयो, त्यो सबै नेचुरल पर्सन भित्र पर्छ। त्यो सबै नेचुरल पर्सन भित्र पर्छ। भन्नुको मतलब जति पनि मानिस छ त्यो सबै नेचुरल पर्सन भित्र पर्छ। राम, श्याम, हरि, मोहन, सीता, गीता, कविता, त्यो सबै नेचुरल पर्सन भित्र पर्छ। अर्को artificial person. Artificial person means that type of person which is construction by human being, जो मानवद्वारा रचना गरिएको हुन्छ, जो मानवद्वारा सिर्जना गरिएको हुन्छ, त्यसलाई हामी आर्टिफिसियल पर्सन भन्छौँ। यसभित्र जति पनि सङ्घ संस्थाहरू छ, जति पनि अर्गनाइजेसनहरू छ, त्यो सबै आर्टिफिसियल पर्सन भित्र पर्छ। जस्तै एबिसी कम्पनी भयो, एबिसी कम्पनी भयो, ग्लोबल एनआइसी एसिया बैंक भयो, हिमाल सुगर मिल भयो, त्यो सबै आर्टिफिसियल पर्सन भित्र पर्छ।
आर्टिफिसियल पर्सनभित्र जति पनि अर्गनाइजेसन छ, जति पनि संस्थाहरू छ, जस्तै एनआइसी एसिया बैंक भयो, ग्लोबल आइएमबी बैंक भयो, हैन, सिद्धार्थ इन्सुरेन्स भयो, सिद्धार्थ बैंक भयो, त्यो सबै तपाईको आर्टिफिसियल पर्सनभित्र पर्छ। पर्सन जम्मा कति प्रकारको? तीन प्रकारको, नेचुरल, आर्टिफिसियल र अर्को छ रिप्रेजेन्टेटिभ पर्सन। रिप्रेजेन्टेटिभ पर्सन नामै छ रिप्रेजेन्टेटिभ। रिप्रेजेन्टेटिभको मतलब रिप्रेजेन्ट गरिरहेको छ। न त यो नेचुरल पर्सन हो, न त यो आर्टिफिसियल पर्सन हो, तर यसले नेचुरल पर्सनलाई पनि र आर्टिफिसियल पर्सनलाई पनि रिप्रेजेन्ट गरिरहेको हुन्छ। भन्नुको मतलब रिप्रेजेन्टेटिभ पर्सन न त त्यो नेचुरल पर्सन हो, न त त्यो आर्टिफिसियल पर्सन हो, तर डाइरेक्टली या इन्डाइरेक्टली यसले नेचुरल पर्सनलाई पनि र आर्टिफिसियल पर्सनलाई पनि रिप्रेजेन्ट गरिरहेको हुन्छ। जस्तै एउटा इक्जाम्पलबाट यसलाई बुझ्यौ, Prepaid rent. Prepaid rent, prepaid रेन्टको मतलब के? प्रिपेड, पहिला नै पेड गर्यो। के? घर भाडा। कसलाई पहिला नै पेड गर्यो? जस्तै प्रिपेड रेन्ट, प्रिपेड पहिला नै पेड गर्यो, हैन? के पहिला नै पेड गर्यो? घर भाडा। त कसलाई पेड गर्यो? ल्यान्ड लोडलाई या ल्यान्ड लेडीलाई, घर पेटीलाई पहिला नै हामी के गर्यो? घर भाडा पेड गर्यो। त अब आऊ ल्यान्ड लोड या ल्यान्ड लेडी, घरपेटी भनेको कुन पर्सन? Natural person. त यसले के गर्यो? प्रिपेड रेन्टले कसलाई रिप्रेजेन्ट गर्यो? नेचुरल पर्सनलाई रिप्रेजेन्ट गर्यो। भन्नुको मतलब हामीले यसको परिभाषामा नै हेऱ्यौँ कि न त यो नेचुरल पर्सन हो, न त यो आर्टिफिसियल पर्सन हो, तर यसले नेचुरल र आर्टिफिसियल दुइटैलाई के गरिरहेको हुन्छ? रिप्रेजेन्ट गरिरहेको हुन्छ। तब कसरी बुझ्ने कि त्यो कसरी बुझ्ने कि त्यो रिप्रेजेन्टेटिभ पर्सन हो? त यदि कुनै एक्सपेन्सेस र इन्कमको अगाडिमा त्यो कसरी बुझ्ने कि रिप्रेजेन्टेटिभ पर्सन हो? त कुनै एक्सपेन्सेस र इन्कमको आधार, सरी, कुनै एक्सपेन्सेस र इन्कमको अगाडिमा प्रिपेड लागेको छ, एडभान्स लागेको छ, अनएक्सपायर लागेको छ, प्रिपेड, एडभान्स, अनएक्सपायर लागेको छ, आउटस्ट्यान्डिङ लागेको छ, ड्यू लागेको छ, अनपेड लागेको छ। कुनै एक्सपेन्सेस र इन्कमको अगाडिमा, कुनै एक्सपेन्सेस र इन्कमको अगाडिमा प्रिपेड लागेको छ, एडभान्स लागेको छ, अनएक्सपायर लागेको छ, आउटस्ट्यान्डिङ लागेको छ, ड्यू लागेको छ र अनपेड लागेको छ भने त्यसलाई हामी रिप्रेजेन्टेटिभ पर्सन भन्छौँ। जस्तै रेन्ट पेड, रेन्ट पेड हाम्रो रिप्रेजेन्टेटिभ पर्सन होइन, रेन्ट पेड नोमिनल एकाउन्ट भित्र पर्छ, रेन्ट पेड एक्सपेन्सेस हो, तर प्रिपेड रेन्ट लागेको छ, त्यो के भइहाल्यो? रिप्रेजेन्टेटिभ पर्सन भइहाल्यो। जस्तै एडभान्स रेन्ट लागेको छ, के भयो? रिप्रेजेन्टेटिभ पर्सन भयो। अनएक्सपायर रेन्ट लागेको छ, के भयो? रिप्रेजेन्टेटिभ पर्सन भयो। आउटस्ट्यान्डिङ लागेको छ, के भयो? आउटस्ट्यान्डिङ रेन्ट लागेको छ, के भयो? रिप्रेजेन्टेटिभ पर्सन भयो। जस्तै सेलरी पेड, सेलरी पेड गर्यो, त्यो रिप्रेजेन्टेटिभ पर्सन होइन, नोमिनल एकाउन्ट भित्र एक्सपेन्सेसमा आउँछ, तर सेलरीको अगाडिमा के लागिहाल्यो? Prepaid salary, advance salary, unexpired salary, outstanding salary, due salary, unpaid salary, अनि त्यो के भइहाल्छ? रिप्रेजेन्टेटिभ पर्सन भइहाल्छ। त कुनै पनि एक्सपेन्सेसको इन्कमको अगाडिमा prepaid, advance, unexpired, outstanding, due र अनपेड लागेको छ भन्ने त्यसलाई रिप्रेजेन्टेटिभ पर्सन बुझ्ने। अब rules of personal account, rules of personal account, personal एकाउन्टको rules के रहेको छ त? के को लागि? डेबिट र क्रेडिट गर्नको लागि, जर्नल बनाउनको लागि पर्सनल एकाउन्टको रुल के रहेको छ? जर्नलको मतलब हामीलाई थाहा छ, कारोबारलाई सबैभन्दा पहिले जहाँ लेखेर राख्छु त्यसलाई जर्नल भन्छ। त जर्नल कसरी बनाउने, कसरी कारोबारलाई लेखेर राख्ने, एकाउन्टमा सिस्टम छ।
यो होइन कि कुनै सामान किनेर ल्यायो त कुनै सामान हामी लेखिहाल्छौँ, goods purchase from Ram, goods purchase from Hari, goods purchase, हामी त्यसलाई सिस्टमेटिक वेले लेख्नुपर्छ, रुलको आधारमा लेख्नुपर्छ। त रुल्स अफ पर्सनल एकाउन्ट, कारोबार यदि ट्रान्जेक्सन यदि पर्सनल एकाउन्टसँग सम्बन्धित छ भने कसरी डेबिट र क्रेडिट गर्ने, किनभने हाम्रो टपिक नै रहेछ rules of debit and credit, कसरी डेबिट र क्रेडिट गर्ने यदि ट्रान्जेक्सन केसँग सम्बन्धित छ, पर्सनल एकाउन्टसँग सम्बन्धित छ भने। Rules of personal account, personal एकाउन्टको नियम के छ, के को लागि, जर्नल बनाउनको लागि, डेबिट र क्रेडिट गर्नको लागि रुल रहेको छ। Debit the receiver, credit the giver. Debit the receiver, पाउनेलाई debit, दिनेलाई credit. Personal एकाउन्टको डेबिट र क्रेडिट गर्ने रुल या जर्नल बनाउने रुल रहेको छ। डेबिट the receiver, पाउनेलाई debit, credit the giver, दिनेलाई credit. भन्नुको मतलब राम कुन एकाउन्टसँग सम्बन्धित छ? पर्सनल एकाउन्टसँग सम्बन्धित छ। त राम पायो, रामलाई के गर्ने? डेबिट गर्ने। राम दिइरहेछ, रामलाई के गर्ने? क्रेडिट गर्ने। किन? रुल के रहेछ? डेबिट the receiver, पाउनेलाई डेबिट गर्ने, क्रेडिट the giver, credit हैन, दिनेलाई के गर्ने? क्रेडिट गर्ने। जस्तै हरि पायो, हरिलाई डेबिट गर, हरिले दिइरहेछ, हरिलाई क्रेडिट गर, हैन। मोहन पायो, मोहनलाई डेबिट गर, मोहनले दिइरहेछ, मोहनलाई क्रेडिट गर। एबिसी कम्पनी पायो, एबिसी कम्पनीलाई डेबिट गर, एबिसी कम्पनीले दियो, एबिसी कम्पनीलाई क्रेडिट गर। त पर्सनल एकाउन्टको जर्नल बनाउने रुल रहेको छ डेबिट the receiver, पाउनेलाई debit, credit the giver, दिनेलाई credit रहेको छ। धन्यवाद छ विद्यार्थी भाइ बहिनीलाई। मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला र नबुझेको कुरालाई कमेन्ट बक्समा पनि लेखिदिनु होला। त्यस पछाडि म तपाईँहरूलाई रिप्लाई पनि त्यहीँ गर्छु। धन्यवाद, thank you. यसको बाँकी भाग हामी नेक्स्ट भिडियोमा हेर्छौँ।